नमस्कार साथीहरू, म पीके सर वाइटीबाट पुष्कर बोल्दैछु। यदि तपाईँ पनि अध्यापन अनुमति पत्रको परीक्षा दिन लाग्नु भएको छ भने यो भिडियो तपाईका लागि धेरै उपयोगी हुनेछ। यस भिडियोमा म परीक्षा दिनु अघि जान्नै पर्ने 5 कुराहरू साथै OMR seat कसरी ठिक ढङ्गले अथवा ठिक तरिकाले भर्न सकिन्छ भन्ने कुरा देखाउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ आउनुभएछ भने कृपया च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फर्स्टमा तपाईहरुले प्रवेश पत्र र परीक्षा केन्द्र, सबैभन्दा सुरुमा तपाईहरुले आफ्नो प्रवेश पत्रलाई प्रिन्ट गर्नुहोला र प्रवेश पत्रमा भएको आफ्नो रोल नम्बर अथवा क्रमाङ्क अनुसार तपाईहरुको परीक्षा केन्द्र कुन ठाउँमा परेको छ पहिला नै यकिन गर्नुहोला। जब परीक्षा केन्द्रको रुटिङ आउँछ त्यतिखेर एकदमै ख्याल गरेर तपाईहरुले हेर्नुहोला। कतिपय चाहिँ परीक्षार्थीहरू अन्तिम स्टेजमा अथवा परीक्षा सुरु हुनुभन्दा 1 घण्टा आधी घण्टा अगाडि मात्रै अर्को परीक्षा केन्द्रमा चाहिँ होला भनेर पनि पुगिराखेको चाहिँ देखिन्छ। त्यो कारणले गर्दा तपाईहरुले एकदमै अगाडिदेखि नै ख्याल गरेर परीक्षा केन्द्रलाई चाहिँ कहाँ परेको छ भन्ने कुरा चाहिँ जानकार हुनुहोला। त्यस्तै गरी दोस्रो नम्बरमा समय व्यवस्थापन। समय व्यवस्थापनमा परीक्षामा सजिला प्रश्नहरू चाहिँ पहिला हल गर्नुहोस्। पहिला चाहिँ आफूलाई जुन जुन सजिलो लाग्छ त्यो कुरालाई चाहिँ सर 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 गर्दै जानुहोस्। जस्तै जीकेका क्वेसनहरू अथवा अरू जुन तपाईहरुलाई शिक्षाका क्वेसनहरू ठ्याक्कै थाहा भएका कुराहरू हुन्छन् त्यो कुरालाई चाहिँ तपाईले एकैचोटिमा चाहिँ सही उत्तर पत्ता लगाउन सक्नुहुन्छ। त्यो कारणले गर्दा भरे तपाईहरुको चाहिँ आइक्यूहरूमा चाहिँ बढी टाइम लाग्ने बेलामा चाहिँ तपाईहरुले त्यतिखेर टाइमको व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दा सजिला प्रश्नहरूलाई पहिले नै हल गर्नुहोस् र गाह्रो प्रश्नहरू छ भने पछाडि चाहिँ हल गर्नुहोला, जसले गर्दा चाहिँ तपाईले छिटै टाइमको पनि व्यवस्थापन हुने गर्दछ। त्यस्तै तेस्रो नम्बरमा चाहिँ अन्तिम पुनरावलोकन, नयाँ कुरालाई चाहिँ पढ्ने प्रयास नगर्नुहोस्। तपाईँ अन्तिम घडीमा भोलि चाहिँ तपाईँहरूको मानिलिउँ इक्जाम छ भने फेरि नयाँ नयाँ कुरा पढ्न थाल्नुभयो भने कता गोलमाल हुन्छ। अगाडि नै पढेका कुराहरूलाई चाहिँ एकदमै याद गर्नुहोस् र आफूले बनाएका नोट भयो अथवा सूत्रहरू अथवा अघिल्ला वर्षमा चाहिँ सोधिएका प्रश्नहरू कुन टाइप्सको सोधिएको छ त्यो कुरालाई चाहिँ सरसर्ती तपाईँहरूले चाहिँ एकलट चाहिँ दोहोऱ्याएर सुरुमा चाहिँ सिलेबसदेखि सुरुमा के के छ, पहिलो युनिटमा चाहिँ के छ ती कुरालाई सरर हेरेर चाहिँ स्मार्ट तरिकाले चाहिँ एकचोटि रिभिजन गर्नुहोला तपाईँहरूले चाहिँ अघिल्लो दिन। त्यस्तै अर्को नम्बरमा छ मानसिक तयारी। अर्को दिन चाहिँ तपाईँहरूले इक्जाम हुनुभन्दा अघिल्लो दिन एकदमै तरिकाले चाहिँ मानसिक तयारी गर्नुहोला। पर्याप्त मात्रामा निद्रा लिनुहोस्। ए भोलि चाहिँ इक्जाम छ, म चाहिँ पास हुन्छु हुँदिनँ, कस्तो होला भनेर त्यो दिमागमा चाहिँ त्यही कुराहरू सोच्दै बस्नु भएन भने तपाईँले पढेका कुराहरू पनि सबै बिर्सिनुहुन्छ। कतिपय परीक्षार्थीहरूले व्यक्तिहरूले चाहिँ के हुन्छ त, जाँचको बेला चाहिँ भरे सरै बिर्सिने अनि परीक्षा हलबाट बाहिर निस्किसकेपछि सबै कुरा याद आउने त्यस्तो खालको समस्या पनि कतिपयको चाहिँ र देखिन्छ। त्यो चाहिँ के कारणले गर्दा भएको भन्दा तपाईँले एकदमै मानसिक रूपमा चाहिँ आफूलाई चाहिँ डर त्रासमा राख्नुभयो भने ए म त जान्दिनँ होला, म बिलाउँदिनँ होला भन्ने तरिकाले डर त्रास राखिराख्नुभयो भने त्यो परीक्षा हलसम्म पनि त्यसले चाहिँ प्रभाव पारिराख्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एकदमै पर्याप्त मात्रामा निन्द्रा लिने, त्यस पछाडि मनलाई चाहिँ शान्त पारेर राख्नुहोस् अनि बिहान बेलुका चाहिँ हल्का चाहिँ हिँडाइ अथवा ध्यान गर्ने, त्यस्तै शान्ति मनले चाहिँ ठ्याक्कै उत्तरहरू चाहिँ सम्झिन सकिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै मनलाई चाहिँ शान्त राखेर चाहिँ तयार गर्नुहोला। त्यस्तै 5 नम्बरमा चाहिँ तपाईँहरूले परीक्षा टिप्स, परीक्षामा चाहिँ तपाईँहरूले सासाना कुराहरू चाहिँ एडमिट कार्डको भयो अथवा पानीको बोतलहरू लानुहोस्। अनि त्यस पछाडि चाहिँ आफ्नै मेहनतले आफूले गरेका कुराहरूलाई चाहिँ याद गर्नुहोस्। र यो यहाँ भन्न नहुने, तर तपाईँले इक्जाममा चाहिँ गर्न सक्नु किसिमको चाहिँ लाइसेन्सको परीक्षामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा तपाईँले जस्तै इक्जाम सुरु हुनुभन्दा अगाडि नै 10-15 मिनट अगाडि नै तपाईँहरू परीक्षा हलमा पुगिसक्नु भएको हुन्छ। त्यतिखेर तपाईँले नचिनेको साथी, धेरै टाढाको साथी अथवा कहीँ भए पनि तपाईँको बेन्चमा परेको साथी अथवा बेन्चको अगाडि पछाडि परेको साथीसँग यसो सल्लाह गरेर चाहिँ ठिक छ है, मिलेर चाहिँ गर्न सक्नुपर्छ है, हामीले दुवैजनाले सहयोग गरेर गरौँ भनेर त्यस्तो गर्नुभयो भने कहिलेकाहीँ चाहिँ तपाईँ 23 नम्बर अथवा 23वटा चाहिँ मिलेर 24वटा मिलेर पनि फेल हुने अवस्था हुन्छ। त्यो चाहिँ तपाईँको एक वर्षसम्म चाहिँ त्यसले के गर्छ भन्दाखेरि असर गर्ने भयो। अर्को वर्षको तपाईँले आयोग दिन पाउनु भएन, फेरि अर्को वर्ष डबल पढ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा आफूसँगै परेका साथीहरूलाई अघिल्लो पछिल्लो बेन्चमा परेका अथवा आफ्नै बेन्चमा परेको साथीसँग यसो केही सल्लाह गरेर चाहिँ तपाईँले पनि एउटा दुईवटा कुरा उहाँलाई सिकाइदिनु भयो भने त्यतिखेर कोही बेला त्यस्तो मौका मिल्यो भने त्यो पनि गर्न सकिन्छ। त्यो चाहिँ अब यहाँ भन्नु नहुने कुरा हो र भने तपाईँले आफ्नो मनले चाहिँ त्यसो गर्नुभयो भने पनि तपाईँ चाहिँ परीक्षामा चाहिँ पास हुन सक्नुहुन्छ। त्यो पनि एउटा कुरा भयो। त्यस पश्चात अर्को कुरा तपाईँले चाहिँ आफूलाई चाहिँ परिचय खोल्ने किसिमको तपाईँको नागरिकता भयो अथवा चाहिँ कुनै आफ्नो परिचय खोल्ने पत्रहरू भयो, मतदाता परिचय पत्रहरू भयो अथवा तपाईँहरूको ड्राइभिङ लाइसेन्सहरू छ भने त्यस्तो कुरा लिएर जानुहोला। कहिलेकाहीँ चाहिँ शङ्का भयो भने सबैको त हेरिँदैन, तर कुनै बेलामा चाहिँ शङ्कास्पद भयो अथवा चाहिँ त्यहाँ भएका परीक्षा हलमा बसेका व्यक्तिहरूलाई अथवा त्यहाँ गार्ड भयो, सुपरिन्टेन्डेन्टहरूलाई चाहिँ केही शङ्काहरू भयो भने तपाईँहरूको चाहिँ परिचय त्यतिखेर हेर्न सक्ने हुन्छ। त्यो कारणले गर्दा तपाईँहरूले आफ्नो आइडेन्टिटी हुने किसिमको चाहिँ ओरिजिनल आइडेन्टिटी कार्ड पनि लिएर जानुहोला। त्यस पश्चात धेरैजसो विद्यार्थीहरूले गल्ती गर्ने भनेको चाहिँ ओएमआर सिट गलत तरिकाले भर्ने। साना साना गल्तीले गर्दाखेरि चाहिँ परीक्षाको तयारी राम्रो भए पनि, परीक्षामा सोधिएका क्वेसनको उत्तर आए तापनि ओएमआर सिट मा गरिएका साना गल्तीले तपाईँहरूले के हुन्छ भन्दाखेरि ओएमआर सिट सही ढङ्गले नभर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ वर्ष दिनको चाहिँ मेहनत खेर जाने भयो, फेरि अर्को वर्ष तयारी गर्नुपर्ने हुन्छ। र यो वर्षमा तपाईँले पास नगर्दाखेरि चाहिँ अथवा लाइसेन्स नहुँदा धेरै विभिन्न ठाउँमा चाहिँ पाउने अवसरहरूबाट गुम्न सक्नुहुन्छ। त्यो कारणले गर्दा एकदमै ख्याल गरेर तपाईँहरूले ओएमआर सिट भर्नुपर्ने हुन्छ र यो ओएमआर सिट कसरी भर्न सकिन्छ भन्ने कुरा पनि म यहाँ देखाउन गइरहेको छु।
हजुर साथीहरू, अब यस पश्चात म तपाईहरुलाई ओएमआर सिट भर्ने तरिका चाहिँ यहाँ देखाउन गइरहेको छु। अब सबैभन्दा सुरुमा तपाईहरु इक्जाम हलमा पुगिसकेपछि तपाईहरुसँग आफ्नो प्रवेशपत्र अथवा एडमिट कार्ड हुने गर्दछ। त्यस पश्चात तपाईहरुसँग एउटा ओएमआर सिट चाहिँ हुने गर्दछ। ओएमआर सिट त्यहाँनिर इक्जाममा पाइन्छ र यो ओएमआर सिट मैले अहिले नमुनाको लागि गरेर यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा छ। तपाईहरुसँग चाहिँ कलरफुल किसिमको ओएमआर सिट हुने गर्दछ, जसको अब सबैभन्दा सुरुमा तपाईहरुले मिस्टेक नगरी एकदमै ख्याल गरेर भर्नुहोला। यहाँ माथि तपाईहरुले फर्स्ट नेम आफ्नो जस्तै फर्स्ट नेम चाहिँ यहाँनिर क्यापिटल लेटरमा चाहिँ लेख्नुहोला। यहाँ अब मिडल नेम छ भने ठिक छ, नत्र यसलाई खाली छोडेर यहाँनिर लास्ट नेम लेख्नुहोला। यो टाइप्सले तपाईले पहिला सबैभन्दा सुरुमा नाम लेख्नुहोला। र ओएमआर सिट भर्दाखेरि यहाँ गलत तरिका र सही तरिका पनि यहाँ देखेको छ। तपाईँले यसरी आधी मात्रै भर्नुभयो भने गलत हुन्छ, इन्टु दिनुभयो, राइट दिनुभयो अथवा एक साइडतिर मात्रै भर्नु भने एकदमै गलत हुन्छ भने सही तरिका चाहिँ ठ्याक्कै यो घेरा जति चाहिँ भर्नु पर्यो, घेराभन्दा बाहिर पनि अक्षरहरू चाहिँ अथवा यो पोतेर चाहिँ बाहिर जानु भएन। अब यो पश्चात चाहिँ तपाईँहरूले एकदमै ख्याल गरेर भर्नुपर्ने अर्को कुरा छ, यहाँ रोल नम्बर भनेको छ। यहाँ रोल नम्बर छ, तपाईँहरूको यो इक्जाममा हेर्नु होला, तपाईँहरूको एडमिट कार्डमा चाहिँ यहाँ रोल नम्बर हुने गर्दछ। यो रोल नम्बरको अङ्कलाई चाहिँ तपाईँले यहाँ मिस्टेक नगरी पहिला चाहिँ यो माथि कोठामा अङ्कहरू लेख्नु होला। जस्तै यहाँनिर मैले अङ्क यहाँ लेख्दै गएँ, यहाँ भएको तपाईँहरूको जति पनि रोल नम्बरमा भएका अङ्कहरू छन् यसरी ठ्याक्कै लेख्दै जानुहोला। अब यति लेखिसके पश्चात तपाईँले ठ्याक्कै यो कोठामा पनि रोल नम्बर अनुसारै यहाँनिर अङ्कहरू भर्नुपर्ने छ। जस्तै यहाँ 3 छ, 3 छ भने यहाँ हेर्नुहोला 0 देखि 9 सम्मको यहाँ कोठाहरू छ। यहाँ 3 भनेको 0 1 2 3, यो 3 लेखेको यहाँनिर जब लाइन छ नि ठ्याक्कै यो लाइनमा चाहिँ यहाँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ यसरी चाहिँ पोत्नु होला, ठ्याक्कै यो 3 लेखेको लाइनलाई पोत्नु पर्यो। त्यस पछाडि अब यहाँ 9 छ, यो 9 छ भने पनि सर्र आएर यहाँनिर यो 9मा चाहिँ ठ्याक्कै यसरी पोत्नुपर्ने हुन्छ। जुन जुन ठाउँमा चाहिँ अङ्क छ त्यही त्यही ठाउँमा पोत्नुपर्छ। यो पोत्दा तपाईँले यसरी घेराभन्दा धेरै बाहिर जानु भएन, बरु भित्र अलिकति 100% नै भरिएन भने 90% भन्दा माथि भयो भने पनि रिड गर्छ, तर तपाईँहरूले यहाँ बाहिर चाहिँ जानु भएन। यो टाइप्सले फेरि अब यहाँ तपाईँहरूको 1 छ, यसरी 1मा पोत्नु होला। एवं रीतिले चाहिँ तपाईँले यहाँ भएका सबै पहिला चाहिँ रोल नम्बरलाई चाहिँ पोतिसक्नु होला। अब यस्तो गरी तपाईँहरूले सबै यहाँनिर भएका चाहिँ अङ्कहरू चाहिँ पोतिसक्नुपर्ने हुन्छ। जस्तै 3 छ भने 3मै, 9 छ भने 9मै, एकदमै ख्याल गरेर पोत्नु होला। यो तपाईँहरूको इक्जाम सुरु हुनुभन्दा अगाडि 10-15 मिनट अगाडि नै यो ओएमआर सिट चाहिँ तपाईँले पाउनुहुन्छ। त्यतिखेरै तपाईँले एकदमै ख्याल गरेर यो ओएमआर सिट भर्नु भएन भने भरे चाहिँ तपाईँहरूले चाहिँ दुःख पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि भरे दुःख पाउनुहुन्छ, तपाईँहरूको वर्षौँको मेहनत पनि खेर जाने हुन्छ, किनभने अर्को ओएमआर सिट पाइँदैन। ठ्याक्कै तपाईँहरूको इक्जाम हलमा परीक्षार्थी कति छ त्यति नै मात्रामा मात्रै ओएमआर सिट आएको हुन्छ। त्यो कारणले गर्दा तपाईँहरूले एकदमै ख्याल गरेर चाहिँ भर्नुहोला।
त्यस पश्चात चाहिँ तपाईँले अब यहाँ विज्ञापन नम्बर छ, यो विज्ञापन नम्बर पनि तपाईँहरूको एडमिट कार्डमै हुन्छ। यहाँ विज्ञापन नम्बर यहाँ 7980, यो पुरानो मैले एडमिट कार्डबाट गरेर देखाउँदैछु, तपाईँहरूको नयाँ जति छ त्यही अनुसारको यो विज्ञापन यहाँ नम्बर लेख्नु होला। र तपाईँहरूले कुन तहको चाहिँ अध्यापन अनुमति पत्रको परीक्षा दिँदै हुनुहुन्छ, जस्तै निम्न माध्यमिक हो भने निम्न माध्यमिक, अब माध्यमिक तहको दिन लाग्नु भएको छ भने यहाँनिर माध्यमिकमा यसरी पोत्नु होला। अलिक पछाडि निम्न माध्यमिक हुँदाखेरि पनि निम्न माध्यमिकमा पनि त्यही टाइप्सले गर्नु होला। विषय केही लेख्नु परेन, तपाईँहरूले चाहिँ यहाँनिर आफ्नो साइन गर्नु पर्यो, उम्मेदवारको साइन भनेको छ। ल यो टाइप्सले तपाईँहरूको साइन जस्तो हुन्छ त्यो तरिकाले अब के भर्नु परेन अरू। यहाँ रोल नम्बर एकदमै ख्याल गरेर भर्नु होला। र अर्को एकदमै ख्याल गर्नुपर्ने कुरा भनेको छ यहाँनिर हेर्नु होला, इक्जाम टाइप्स, परीक्षा किसिम। अब तपाईँले लाइसेन्सको इक्जाम दिँदै हुनुहुन्छ भने यहाँनिर ट्याक्क भर्ने हो। तपाईँले अब सामान्य परीक्षा अथवा चाहिँ आयोगको चाहिँ फर्स्ट पेपरको इक्जाम दिँदै हुनुहुन्छ भने यहाँनिर साइन यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि पोत्नुपर्ने हो। तपाईँहरूले दिने त ओएमआर सिट त यही हुन्छ। यसरी पोत्दा तपाईँको यो घेराभन्दा बाहिर जानु भएन, पोतै बरु भित्र 90% सम्म भयो भने रिड हुन्छ, त्योभन्दा बाहिर जानु भएन। त्यस पश्चात चाहिँ अब यति गरिसकेपछि तपाईँ एकछिन बस्नु होला, वेट गर्नु होला। अब क्वेसन पेपर आउँछ, क्वेसन पेपर नआउन्जेल तपाईँले यसमा केही पोत्ने होइन। यसरी यहाँ हेर्नु होला, यो मैले नमुनाको लागि चाहिँ यो खुला सामान्य परीक्षाको एउटा सेट ल्याएको छु। यहाँनिर तपाईँहरूको अध्यापन अनुमति पत्र परीक्षा भनेर यहाँनिर हुन्छ र यो टाइप्सले यहाँ हेर्नु होला सेट सी भनेर दिएको छ यहाँनिर। यस्तै टाइप्सले तपाईँको ए पर्न सक्छ, बी पर्न सक्छ, सी, डी कुन सेट पर्न सक्छ। मानिलिउँ यहाँनिर यो नमुनामा सेट सी पर्यो भनेपछि यो सेट सीमा चाहिँ यहाँ गएर चाहिँ तपाईँले सेट लेखेको छ, यो सेटको सीमा यसरी ठ्याक्क पोत्नु होला। एकदमै ख्याल गरेर तपाईँले ए परेको छ भने एमै पोत्ने, बी परेको छ भने बीमै पोत्ने। पछि ओएमआर सिटमा चाहिँ तपाईँहरूको यहाँनिर मेसिनमा चाहिँ रिड गर्दाखेरि त्यही अनुसारको चाहिँ मेसिनमा सेट गरिएको हुन्छ। त्यही अनुसारको चाहिँ ए परेको छ भने एकै यहाँ एन्सर तपाईँले लागेको सही हुन्छ, नत्र यहाँ सेट चाहिँ तपाईँले बी परेको छ तर ए को चाहिँ उत्तरहरू एमा चाहिँ यहाँ भरेर चाहिँ उत्तर लाउनु भने तपाईँहरूको सबै गल्ती हुन्छ, तपाईँले सबै भरे पनि फेल हुनुहुन्छ। त्यो कारणले गर्दा एकदमै ख्याल गरेर चाहिँ गर्नु होला। त्यस पछाडि जब मानिलिउँ तपाईँहरूलाई जस्तै पहिलो नम्बरको चाहिँ यहाँनिर क्वेसन आयो, ल यो पहिलो नम्बरको क्वेसनमा चाहिँ तपाईँलाई एन्सर ए भन्ने ठिक हो अथवा ए रहेछ भन्ने तपाईँले यहाँनिर गर्नु भने क्वेसन नम्बर एमा हेर्ने, यहाँ ठ्याक्कै एकदमै यहाँनिर एमा यहाँ भर्ने। यो पनि एकदमै ख्याल गरेर यहाँ धेरै हुन्छ, यी 50वटासम्म क्वेसन हुँदाखेरि तपाईँहरूले कहिलेकाहीँ चाहिँ 27 नम्बरको यहाँ भर्दा भर्दै यहाँ मिस्टेक भएर यता मासतिरतिर यहाँ 27 त भनौँ, यहाँ हेर्दा हेर्दै कोही कोही बेला यो मासतिर पनि गोलो लाग्न सक्छ, अनि भरे मात्रै लगाइसकेपछि मात्रै थाहा हुन्छ ला यता पो लागेको छु भन्ने। त्यसकारण एकदमै यहाँ नम्बर पनि हेरेर ठ्याक्कै सिधा हेरेर ल 37 नम्बरको लाउने भने सही यहाँनिर हेरेर लाउने, 36को लाउने भने यहाँ लाउने, एकदमै ख्याल गरेर लाउनु होला। त्यस पछाडि यो ओएमआर सिट अर्को चाहिँ पाइँदैन भनेपछि एकदमै ख्याल गर्नु होला। र यो टाइप्सले चाहिँ तपाईँहरूले अब सबैभन्दा यहाँ फेरि नझुक्किने, जुन जुन आउँछ तपाईँले आउँदै आउँदै लास्टसम्म, जस्तै 1 नम्बरको आयो तपाईँलाई एकैचोटि 10 नम्बरको आयो भने 10को भर्नु होला। यो टाइप्सले गर्दै गर्दै सबै भर्नु होला। अनि अध्यापन अनुमति पत्रको त तपाईँहरूको नेगेटिभ मार्क्स हुँदैन, त्यो कारणले भरे लास्टमा चाहिँ आउने आउने भरिसकेपछि अरू अन्दाजको भरमा पनि सबै कुराहरू पनि जुनसुकै भरिदिँदा नै हुन्छ यहाँनिर रहेको। तर जस्तै 25को भर्नु भने फेरि दुई ठाउँ चाहिँ भर्ने होइन, एमा पनि लाउने बीमा पनि लाउने चाहिँ त्यस्तो चाहिँ गर्नु भएन। कम्तीमा एमा लाउनु पऱ्यो र गेस गरेको कम्तीमा यो चाहिँ उत्तर होला है भन्ने जस्तो आफूले गेस गरेपछि त्यही ठाउँमा मात्रै चाहिँ के गर्ने भन्दाखेरि उत्तर लगाउनु होला, यहाँनिर पोत्नु होला। यसरी पोत्दाखेरि एकदम यहाँनिर सही गलत तरिका पनि उसले देखायो। यसरी आधी आधी पोत्नुभयो, छेउछेउमा पोत्नु भन्ने पनि भएन, एकदमै यसरी गाढा हुने गरी यो भित्रको कोठा चाहिँ एकदमै भर्ने गरी पोत्नु पऱ्यो। तपाईँहरूले 25को पेन किन्दा नि हुन्छ, अर्को लोकसेवा पेन भनेर पनि पाइन्छ, 25-30 रुपियाँ कति पर्छ तपाईँहरूको ठाउँ अनुसार। त्यो पेन किन्नुभयो भने हुन्छ। त्यो पेन किनेर चाहिँ एक दुईचोटि घरमा यसरी पोतेर प्र्याक्टिस गर्नु होला, किनभने अलिक बढी पोत्छ त्यसले। त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ तपाईँले एकैचोटि गएर चाहिँ कहिले प्रयोग नगरिकन गर्नुभयो भने त्यसले बढी पोतेर पनि तपाईँहरूको बिग्रिन सक्छ। त्यो अलिकति छिटो हुन्छ, त्यसले बढी पोत्न सकिन्छ। जेल पेन युज नगर्नु होला, फेरि जेल पेन युज गर्यो भने चाहिँ अर्कोतिर पनि छापिन्छ, त्यसले चाहिँ प्रब्लम ल्याउने गर्दछ। त्यही भएर जेल पेन प्रयोग गर्नु भएन। र अर्को ख्याल गर्नुपर्ने कुरा चाहिँ तपाईँहरूले अब रफ गर्नुभयो, आइक्यूको क्वेसनहरू आउँछ नि त, त्यो आइक्यूको क्वेसन तपाईँले म चाहिँ यहीँ अब रफ गरिदिन्छु भनेर यो ओएमआर सिटमा चाहिँ प्रयोग नगर्नु होला रफको लागि। यसरी तपाईँहरूले यहाँनिर यो टाइप्सले चाहिँ तपाईँहरूको क्वेसन पेपरमै चाहिँ के गर्नु होला, रफ गर्नु जति गर्नु परेछ क्वेसन पेपरमै चाहिँ यो टाइप्सले रफ गर्नु होला। अनि अर्को साथीले चाहिँ ए मेरो त एन्सर यसले पो देख्न आँट्यो भनेर यसरी चाहिँ यसलाई चाहिँ नबटार्नु होला। यो बटारियो भने भरे यो मेसिनमा चाहिँ ठ्याक्कै लगेर सिधा राखेर चाहिँ रिड गर्ने हो। त्यो कारणले तपाईँले रिड गरेन भने तपाईँको नम्बर चाहिँ 0 आउँछ। अनि उसले त रिड गरेर नगरेर आएको हो कि के गरेर त हेर्दैन, त्यो कारणले तपाईँहरू चाहिँ त्यहाँ पनि फेल हुन सक्नुहुन्छ। त्यही कारणले यसरी छोप्नु पऱ्यो भने ठ्याक्कै क्वेसन पेपर हुन्छ, क्वेसन पेपरले यसरी माथिबाट चाहिँ छोप्नु होला, यो टाइप्सले चाहिँ गर्नु होला। यसरी एकदमै ख्याल गरेर मात्रै इक्जाम दिनु होला, नत्र चाहिँ तपाईँहरूलाई आइआई क्वेसन अथवा आएको क्वेसन पनि अथवा जानेर पनि तपाईँहरूले फेल हुनुहुन्छ। एक वर्ष फेल हुनु भने तपाईँ धेरै पछि पर्नुहुन्छ। एकचोटिको आयोग खुल्दाखेरि तपाईँहरूको दुई तिनवटा माध्यमिक, निम्न माध्यमिक, प्राथमिक तहको आयोग तिनटैमा चाहिँ तपाईँ चाहिँ वञ्चित हुनुभयो। अब कहिलेकाहीँ चाहिँ करारमा जागिर खोलेको हुनसक्छ, कहिले रातमा त्यही बेला जागिर खोलिदिएको हुनसक्छ। तपाईँहरूको अध्यापन अनुमति पत्र भएन भने त त्यो परीक्षाहरूमा पनि तपाईँ सामेल हुन पाउनुहुन्न। त्यो कारणले गर्दा एकदमै ख्याल गरेर चाहिँ यो ओएमआर सिट चाहिँ भर्नु होला र त्यही अनुसारको इक्जाम पनि दिनुहोला।
हजुर, अब तपाईँलाई परीक्षा दिनु अघि जान्नै पर्ने कुराहरू र ओएमआर सिट कसरी ठिक ढङ्गसँग भर्न सकिन्छ भन्ने कुरा स्पष्ट भयो होला। तपाईँहरूलाई यो भिडियो उपयोगी लाग्यो अथवा जानकारीमूलक लाग्यो भने लाइक गर्नुहोस्, साथै साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। र यस्तै किसिमका विभिन्न तयारी सम्बन्धी भिडियोहरू अथवा यस्तै किसिमका जानकारीमूलक शैक्षिक भिडियोहरू हेर्नका लागि कृपया पीके सर वाइटी च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँहरूको परीक्षा सफल रहोस्, शुभकामना। साथै तपाईँहरूलाई अन्तिम एउटा कुरा, तपाईँहरूले ओएमआर सिट भर्दाखेरि जहिले पनि ब्ल्याक पेनको मात्रै प्रयोग गर्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। हस्त, बबाई।